Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this video today, I'll be talking about noun. Okay? Noun is one from the parts of speech. Parts of speech ma noun, pronoun, verb, adverb, adjective, preposition, conjunction, exclamation गरेर parts of speech पढ्छौँ हामी। त्यो मध्येको नाउन भन्ने चाहिँ आज हेर्छौँ। नाउनको कुरा सबै छ, डेफिनेसन पनि छ, काइन्ड्सहरू पनि छ। मैले यो भिडियोको पछाडि राखेको छु। यो अगाडि चाहिँ हामी सरसर्ती नाउनको इक्जाम्पल्सहरू हेरौँ अनि हाम्रो एउटा कन्सेप्ट बन्छ। त्यसपछि हामी टाइप्स र डेफिनेसन पनि हेरौँला। ओके, यहाँ नाउनलाई मैले विशेष गरेर चाहिँ यो येलो कलर लगाएको पनि छु, हाइलाइट गरेको छु र हुन त नाउन यता पनि होला, तर अहिले यही मात्र बुझ्दै जाउँ है। Kathmandu is the capital of Nepal. Kathmandu is the capital of Nepal. Kathmandu नेपालको राजधानी हो। यो काठमाडौँ भनेको काठमाडौँ भन्दा तपाईले विराटनगर त बुझ्नुहुन्न, प्रपरली काठमाडौँ बुझ्नुहुन्छ। यस्तोलाई नै प्रपर नाउन भनेर भनिन्छ। Now number 2, Ram is a photographer. Ram is a photographer भन्दाखेरि राम एक फोटोग्राफर हो। राम भन्दा रामलाई नै जनाउने हुन्छ। यो पनि प्रपर नाउनको इक्जाम्पल हो। अनि यो प्रोनाउन्सिएसन सुरुमा अनौठो लाग्न सक्छ। फोटोग्राफर, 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 फोटोग्राफर भनेर अभ्यास गरिन्छ। Number 3, I drink coffee in the morning. Okay, I drink coffee in the morning. म बिहान कफी पिउँछु। कफी नाउनको इक्जाम्पल कफी। ओके, फेरि हेर्नु, गोल्ड आयो। Gold is an expensive metal. Gold is an expensive metal. सुन एक महँगो धातु हो। एक्सपेन्सिभ र एक्सपेन्सिभ दुईटै हुन्छ। मेटल, मेटल भन्दा चाहिँ मेटलमा यो ट र ल चाहिँ छिटो भनेर मेटल, मेटल, मेटल गर्ने हो। Okay, now number 5, we all love honesty. Honesty भनेको के हो? इमान्दारिता। We all love honesty. हामी सबै इमान्दारिता मन पराउँछौँ। लभ भन्ने शब्दले मन पराउनु पनि हुन्छ। I love coffee. I love coffee भन्यो कसैले भने म कफी मन पराउँछु भन्ने बुझिन्छ। ओके, यो अनेस्टी भन्ने शब्द नाउन हो, अनेस्टी, तर यो अब्स्ट्र्याक्ट छ हो, अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाउन हो। Next, The class is studying noun. The class is studying noun. त्यो कक्षा संज्ञा पढ्दैछ। The class is studying noun. त्यो कक्षा संज्ञा पढ्दैछ। Okay. Number 7. I bought a television yesterday. I bought a television yesterday. मैले हिजो एउटा टेलिभिजन किने। I bought a television yesterday. मैले हिजो एउटा टेलिभिजन किने। Okay. Number 8. Rita always speak the truth. Rita always speak the truth. Speak the truth. Rita सधैँ सत्य बोल्छिन्। यो ट्रुथ भन्ने एउटा नाउन आयो। ओके, अहिलेसम्म मैले जस्ट इक्जाम्पल्सहरू भने। अब कुरा गरौँ प्रपर नाउन। प्रपर नाउन भनेको व्यक्तिवाचक। प्रपर नाउन व्यक्तिवाचक संज्ञा नाम प्रपरली तोकेर भन्छ, त्यसैलाई प्रपर नाउन भनिन्छ। जोन, लन्डन, इलाम, बिनु, सरिता, नेपाल, यिनीहरू प्रपर नाउन भए। कसरी प्रपर नाउन भए त, कसरी व्यक्तिवाचक नाम भए त भन्दाखेरि यिनीहरूले विशेष मान्छे अथवा ठाउँको नामहरू विशेष तरिकाले तोकेर बताइरहेका छन्। यसमा हेर्नुहोस् त, कमन नाउन जातिवाचक संज्ञा। कमन नाउन भन्दा बुझ्ने प्रयास गर्नुहोस् है यसमा। जस्तो म्यान भन्यो भने कुनै एउटा मान्छेलाई जनाउँछ त? जनाउँदैन, पुरै मानव जातिलाई जनाउँछ। तपाईलाई there is a table in the room भन्यो भने तपाईले टेबल सम्झिनुहुन्छ। कुनै फिक्स्ड भन्दा पनि के हुन्छ, टेबल जाति सबै खाले, सानो टेबल, ठुलो टेबल, राम्रो टेबल, नराम्रो टेबल, नयाँ टेबल, बुढो टेबल। त्यस्तै म्यान भन्दा पनि सबै जातिलाई जनाउँछ। यस्तोलाई नै जातिवाचक संज्ञा अथवा कमन नाउन भनेर भनिन्छ। Pen, river, dog, book, computer. अब बुक भन्ने बित्तिकै साना साना किताबदेखि ठुला ठुला ठेली किताबहरू सबैलाई जनाउँछ। यसरी सबैलाई जनाउनेलाई नै कमन भनेर भनिन्छ। कमनली युज हुने भएकोले कमन भयो, यो प्रपरली हुने भएकोले प्रपर भयो। यसरी बुझ्नु पर्यो। ओके, अब यसपछि आयो abstract. Abstract noun. Abstract noun भनेको त भाववाचक नाम हो, भाववाचक संज्ञा हो। हामी भावनामा निकाल्छौँ तर देख्दैनौँ पनि। अब्स्ट्र्याक्ट हुन्छ। जस्तो यहाँ हेर्नुहोस् न, माया, love, joy, beauty, wisdom, kindness, spirit, यिनीहरू के हुन्? भावना हुन् नि हाम्रा। माया, आनन्द, सुन्दरता, बुद्धि, दया, आत्मा, यिनीहरूलाई नै भाववाचक नाम भनिन्छ, भाववाचक संज्ञा भनिन्छ। हाम्रो भावलाई बताउने काम यिनीहरूले गर्छन्। Number 5, collective noun. Collective भन्ने बित्तिकै कलेक्सन गरेर जम्मा पारेको होला, समूहवाचक भनिन्छ नेपालीमा। समूहवाचक संज्ञा भनेको के रहेछ? Collective noun. Collective समूह देखाउनु पर्यो नि, जस्तो क्लास, क्लास भनौँ भने के हुन्छ? कक्षा भन्ने बित्तिकै एउटा कक्षा बुझिन्छ, समूह, ग्रुप भन्दा समूह भइगयो। अनि फ्लक, फ्लक भन्दा झुन्ड भयो। अनि स्वम, स्वम भनेको गोलो, म्यास भनेको भिड, टिम भनेको एउटा टिमैको कुरा भयो। भनेपछि यी सबै शब्दले समूह बताएको छ। Class, group, flock, swarm, swarm, mass, team. Okay, यस्तोलाई collective noun अथवा समूहवाचक संज्ञा भनेर भनिन्छ। अनि ट्रेडिसनल्ली चाहिँ 5 प्रकार हुन्छन् भनिएको छ है। अचेल यो अर्को मटेरियल नाउन अथवा द्रव्यवाचक संज्ञा भन्छौँ नेपालीमा, त्यो चाहिँ मैले ल्याएको छैन है। त्यो चाहिँ ट्रेडिसनल पहिला पहिला हुन्थ्यो त्यो, अहिले चाहिँ त्यसलाई यिनीहरूमै समावेश गरिएको छ। अब कलेक्टिभ के अरे मटेरियल नाउन द्रव्यवाचक संज्ञामा चाहिँ के हुन्छ? दुध, पानी, सुन, चाँदी यस्तो कुराहरूलाई हैन, ग्यास, हावा, यिनीहरू नै द्रव्यवाचक संज्ञामा पर्छन्। Okay, I talked about noun. 4 types of noun. 5 types नै बुझे पनि हुन्छ मटेरियल नाउन थपेर। अनि इक्जाम्पल्सहरू हामीले यहाँनिर हेऱ्यौँ। ओके, मैले योभन्दा अघिल्लो युनिटमा पनि यसरी प्रोनाउन्सिएसन सहित, यो मेरो आफ्नै बुकबाट लिएको हो, प्रोनाउन्सिएसन सहित राखेर गरेको छु। यसले यिनै अभ्यास गरेको गरे गर्नुपर्छ, अभ्यास गर्दा गर्दै मान्छे जान्ने बन्छ, त्यसको लागि गरेको हो। अनि तपाईले इङ्ग्लिस लर्निङ होम ELH मा अहिले युनिट 29 पुगेको छ, टेन्स पढाइ भइरहेको छ, त्यो पनि खोजेर हेर्नुहोला युट्युबमा इङ्ग्लिस लर्निङ होम भनेर। Thanks for watching it. Please don't forget to share this video to your friends, like and comment. अब यसकै डिटेल मैले लिङ्कमा राखिदिन्छु, कमेन्ट बक्समा लिङ्क राखिदिनेछु। Thanks for watching it. Bye bye.